हेलो स्टुडेन्ट्स, 2024को बिसिएको डाटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गत हामीले सर्टेन क्वेसनहरू लास्ट भिडियोमा सल्भ गऱ्यौँ। जस्तै डिफाइन डाटाबेस सिस्टम भनेको के हो, यसको मेरिट्स र डिमेरिट्सहरू के के छन्, त्यसपछि थ्री लेभल आर्किटेक्चर भनेको के हो, जस्तै त्यो अन्तर्गत चाहिँ फिजिकलहरू छ, कन्सेप्चुअलहरू छ, इन्टरनल छ, अथवा physical data independence, logical data independence भनेको के हो, त्यो कुराहरू हामीले हेऱ्यौँ। र त्यही भिडियोमा हामीले इन्टिटीहरू भनेको के हो, एट्रिब्युट्स भनेको के हो, स्ट्रङ इन्टिटी र विक इन्टिटीको फरक के छ विथ एक्जाम्पल, ती कुराहरू हामीले लास्ट भिडियोमा चाहिँ हेरेका थियौँ। अब यो भिडियोमा हामी फोकस गर्दैछौँ यी चारवटा क्वेसनहरू, क्वेसन नम्बर 5, 6, 7 and 8। यसमा हामी फोकस गर्दैछौँ इन्टिग्रिटी कन्स्ट्रेन्ट भनेको के हो, किन चाहिन्छ, different type of integrity constraint चाहिँ के के हुन्छन् र यिनीहरूको एक्जाम्पलहरू हेर्दैछौँ। अर्कोमा फङ्सनल डिपेन्डेन्सी भनेको के हो, फङ्सनल डिपेन्डेन्सी कति टाइपका हुन्छन्, के के छन्, त्यो यसको एक्जाम्पलहरू हेर्छौँ। अर्को भनेको डिएसी र एमएसी दुईवटा एक्सेस कन्ट्रोल हुन्छ। त्यो एक्सेस कन्ट्रोल अन्तर्गत तिनीहरू एक्सेस कन्ट्रोलहरू भनेको के हो र त्यसले कसरी काम गर्छ, ती कुराहरूलाई फोकस गर्छौँ भने लास्टमा चाहिँ एसिड प्रपर्टिजका कुराहरू गर्नेछौँ र त्यसमा सिरियलाइजेबिलिटी भनेको के हो, सिरियलाइजेबिलिटी जस्तै कन्फ्लिक्ट सिरियलाइजेबिलिटी र भ्यू सिरियलाइजेबिलिटी, यी दुईवटा कुराहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। आज सुरु गरौँ। ल, क्वेसन नम्बर 5मा छ इन्टिग्रिटी कन्स्ट्रेन्ट भनेको के हो भनेर छ। इन्टिग्रिटी कन्स्ट्रेन्ट, इन्टिग्रिटी भनेको कुनै पनि डेटाबेसमा भ्यालिड डेटा मात्रै इन्टर गर्नु पर्यो, भ्यालिड डेटा बाहेक अरू डेटाहरू इन्टर गर्नु भएन। त्यस्तो केसमा चाहिँ हामीले इन्टिग्रिटी कन्स्ट्रेन्ट भनेर भन्छौँ। जस्तै हामीलाई एक्जाम्पलको लागि एज 0देखि 100को बिचमा मात्रै राख्नु पर्यो, अथवा हामीलाई कुनै पनि के अरे भ्यालिड इन्फर्मेसनहरू मात्रै राख्नु पर्यो। एक्जाम्पललाई प्राइमरी कीमा हाम्रो चाहिँ के अरे नल भ्यालु हुनु भएन, खाली जानु भएन, अथवा not null भनेको ठाउँमा फरक हुनु पर्यो, अथवा युनिक भ्यालु भनेको ठाउँमा युनिक नै हुनु पर्यो, इमेल एड्रेसहरू युनिक हुनु पर्यो। त्यस्तो कुराहरू रङ डाटा एन्ट्री नहोस् भन्नको लागि हामीले इन्टिग्रिटी कन्स्ट्रेन्टहरू चाहिँ मेन्टेन गर्छौँ। र यसको मेन एडभान्टेज भनेको के हो त? डाटा करेक्टनेस, डाटा करेक्ट हुनु पर्यो। डिफ्रेन्ट टाइपको एनोमली भनेको इन्सर्सन गर्ने बेला अलिक प्रब्लम हुनु भएन, इन्कन्सिस्टेन्सी आउनु भएन, अपडेट गर्ने बेला प्रब्लम हुनु भएन, कुनै रुलहरू डिफाइन गर्न सक्ने हुनु पर्यो र रिलेसनसिपहरू चाहिँ भ्यालिड हुनु पर्यो र त्यो हामीले डेटाहरू इन्टर गरेको इन्फर्मेसनहरू चाहिँ ट्रस्टवर्थी हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले इन्टिग्रिटी कन्स्ट्रेन्ट भनेर हामीले युज गर्छौँ। यसमा पहिलो कन्स्ट्रेन्ट छ domain integrity constraint. Domain भनेको चाहिँ एट्रिब्युट्स हो, कोलमहरू हो। कोलमहरू जस्तै कुनै पनि कोलममा कति भ्यालु राख्ने, कस्तो भ्यालु राख्ने भनेर डिफाइन गर्नु पर्यो भने त्यसलाई डोमेन इन्टिग्रिटी भनेर भनिन्छ। जस्तै इक्जाम्पल यहाँ हामीसित स्टुडेन्ट भन्ने टेबल छ, रोल नम्बर छ, एजलाई चाहिँ एज इन्टिजर भ्यालु छ, चेक यो भ्यालुलाई के गरेका छौँ त 16देखि 60को बिचमा आयो भने मात्रै भ्यालिड, होइन भने इनभ्यालिड भनेर हामीले यहाँ मेन्सन गरेका छौँ। त्यही भएर एज के हुनु पर्यो, 16देखि 60को बिचमा हुनु पर्यो। एज यदि 10 राखेको छ अथवा 60भन्दा बढी राखेको छ भने that should not be valid, त्यो चिज चाहिँ इन्टर चाहिँ हुँदैन। त्यही भएर यस्तो यस्तो चिजको लागि हामीले डोमेन इन्टिग्रिटी कन्स्ट्रेन्ट भनेर भन्यौँ। अर्को इन्टिटी इन्टिग्रिटी कन्स्ट्रेन्ट। इन्टिटी भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि कुन चाहिँ इन्टिटीलाई कसरी डिफाइन गर्ने हो। जस्तै प्राइमरी की भन्यो भने प्राइमरी कीको दुईवटा फिचरहरू हुन्छ, एउटा त खाली बस्न पाउँदैन, अर्को कुरो के हुनुपर्छ, युनिक भ्यालु हुनुपर्छ, भनेको त्यही चिज रिपिट हुनु भएन। जस्तै प्राइमरी की 1 1 भनेर डुप्लिकेसन हुनु भएन है। त्यही भएर यी दुईवटा कुरा, जस्तै हामीले यसमा के डिफाइन गर्यो, रोल नम्बरलाई प्राइमरी की भनेर भन्यो भने अब रोल नम्बर खाली हुनु भएन। जस्तै 1बाट सुरु गरेको छैन, 1 होला, अर्को 2 होला, 3 होला, तर बिचमा खाली पनि हुनु भएन, फेरि 3 पनि आउनु भएन, these are invalid. त्यही भएर यसको केसमा हामीले प्राइमरी की भनेर डिफाइन गर्यौँ। त्यही भएर रोल नम्बर 101 भन्यो भने that is fine होइन, यदि युनिक भ्यालु हो भने। अब नल भन्यो भने चाहिँ this is not fine. अर्को रेफरेन्सियल इन्टिग्रिटी, यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो, किनभने एक्जाम पोइन्ट अफ भ्यूले फरेन की प्राइमरी कीको कन्सेप्टहरू खुब रेगुलर आइरहेको हुन्छ। रेफरेन्सियल इन्टिग्रिटी भनेको फरेन की चाहिँ हामीले क्रिएट गर्ने बेलामा हामीले युज गर्छौँ। प्राइमरी की र फरेन कीको मेन डिफरेन्स भनेको के हो त भन्दाखेरि प्राइमरी की युनिक हुनुपर्छ, खाली हुनुहुन्न। फरेन कीमा चाहिँ के हुनुपर्छ त भन्दा अर्को टेबलको प्राइमरी की हो। जस्तै प्राइमरी कीमा 1 2 3 छ भने फरेन कीमा पनि 1 2 3 हुन पाउँछ, रिपिट पनि गर्न पाउँछ, तर 3 भन्दा यो 1 2 3 बाहेक अरू भ्यालु चाहिँ युज गर्न पाउँछ। जस्तै यहाँ 4 राख्यो भने 4 युज गर्न पाउँदैन। That is the main feature of foreign key. जस्तै हामीले यहाँ के गरेका छौँ, एउटा यो डिपार्टमेन्ट भन्ने टेबल क्रिएट गरेका छौँ, यसमा प्राइमरी की डिपार्टमेन्ट आइडी छ। अर्को इम्प्लोइ भन्ने टेबल क्रिएट गरेका छौँ, इम्प्लोइ भन्ने टेबलमा हामीले डिपार्टमेन्ट आइडी भनेर कहाँबाट लिइरहेछौँ त, डिपार्टमेन्ट टेबलबाट लिइरहेछौँ। त्यही भएर हामीले foreign key department ID references डिपार्टमेन्टको department ID भनेर यो हामीले के गर्यौँ, रेफरेन्सियल इन्टिग्रिटी यहाँ मेन्टेन गर्यौँ।
अब यसको मतलब के हो त? यदि मानौ यो डिपार्टमेन्ट भन्ने टेबलमा हामीसँग 1 2 3 डिपार्टमेन्ट भनेर छ भने यसमा हामीले फरेन कीमा यो डिपार्टमेन्ट आइडीमा 1 1 राख्न पाइन्छ, 2 राख्न पाइन्छ, 3 राख्न पाइन्छ, फेरि 3 राख्न पाइन्छ, फेरि 2 राख्न पाइन्छ, रिपिट गरेर राख्न पाइन्छ, that is okay. तर डिपार्टमेन्ट आइडी 5 भनेर राख्यो भने चाहिँ this is invalid, किनभने यो 1 2 3 भन्दा अरू चाहिँ आइटम यहाँ राख्न पाइँदैन। त्यही भएर यस्तो खालेलाई चाहिँ हामीले रेफरेन्सियल इन्टिग्रिटी भनेर भन्छौँ। अर्को हुन्छ की कन्सट्यान्ट। की कन्सट्यान्ट भनेको कुनै पनि क्यान्डिडेट कीहरू छ भने त्यसको भ्यालुहरू युनिक भ्यालुहरू बनाउने। जस्तै इमेल युनिक भन्यो भने अब त्यो युनिक भ्यालु मात्रै त्यसमा के अरे युज गर्न पाइयो। जस्तै मैले आफ्नो एउटा इमेल एड्रेस abcd@gmail.com गरेको छु भने त्यो एकचोटि ओके भयो, अर्कोचोटि फेरि त्यो abcd@gmail.com गऱ्यो भने this is invalid. Duplicate इमेलहरू चाहिँ एलो गर्न दिँदैन। Not null constant. Not नलले के भन्छ त? नल भ्यालु चाहिँ हुनु भएन, होइन, not null हुनु पऱ्यो। जस्तै यहाँ के गरेको छ, टिचर्स आइडी छ, नेम छ, नेम चाहिँ भ्यारक्यार not null भन्यो भने नेम चाहिँ के हुनु पर्यो? नल हुनु भएन, खाली हुनु भएन, नल भनेर लेख्न पाइएन, खाली हुनु भएन, not null हुनु पर्यो भनेको मतलब कुनै न कुनै भ्यालु हुनु पर्यो। जस्तै टिचरको नाम Ram, Shyam, Hari, Sita, anything is all right, तर खाली चाहिँ हुनु भएन। अर्को हुन्छ चेक कन्सट्यान्ट। चेक कन्सट्यान्ट भनेको चाहिँ कुनै पनि रेस्ट्रिक्सन कन्डिसन अनुसार चाहिँ रेस्ट्रिक्सन गर्ने। जस्तै हामीले ब्यालेन्स भनेर बनाएको छौँ, डेसिमलमा राखेका छौँ, चेक गरेका छौँ, ब्यालेन्स ग्रेटर देन 0 भनेपछि ब्यालेन्स जेरोभन्दा बढी हुनै पर्यो, त्यो भएन भने चाहिँ इन्भ्यालिड भयो। जस्तै ब्यालेन्स 5000, that is okay, तर नेगेटिभमा भ्यालु छ, जेरोभन्दा कम छ भने त्यो चाहिँ not allowed. यस्तो केसलाई हामीले चेक कन्सट्यान्ट भनेर भन्छौँ। अर्को छ डिफल्ट कन्सट्यान्ट। डिफल्ट कन्सट्यान्ट भनेको चाहिँ कुनै भ्यालु यदि एसाइन भएको छैन भने त्यसको डिफल्ट भ्यालु चाहिँ एसाइन हुन्छ। जस्तै मानौँ स्ट्याटस भन्ने छ हामीसित, अर्डर भन्ने टेबलमा स्ट्याटस छ, स्ट्याटसको डिफल्ट पेन्डिङ भनेर राखेपछि यदि कसैले स्ट्याटसको भ्यालु राखेन भने बाई डिफल्ट त्यो पेन्डिङ भनेर जान्छ। भनेपछि यस्तो खाले भ्यालुलाई चाहिँ हामीले डिफल्ट कन्सट्यान्ट भनेर भन्छौँ है। त्यही भएर default value is assign when if any no other value is provided है। त्यही भएर these are the different kind of constant है। त्यही भएर यस्तो टाइपको कन्सट्यान्टहरू चाहिँ हामीले इन्टिग्रिटी कन्सट्यान्ट भनेर भन्छौँ। यो मध्ये एउटा सर्टेन कन्सट्यान्टहरू चाहिँ हामीले एक्जाममा लेख्नु पर्यो, सबै नै लेख्नुपर्छ भन्ने चाहिँ होइन। अर्को क्वेसन सोधिरहेको थियो, फङ्सनल डिपेन्डेन्सी भनेको के हो, होइन, फङ्सनल डिपेन्डेन्सीको टाइपहरू के के हो भनेर सोधिरहेको छ। फङ्सनल डिपेन्डेन्सी भनेको सिम्पली मतलब के हो त? कुनै पनि रिलेसनसिपहरू दुईटा अथवा एउटा कोलमसित अर्को कोलमहरू रिलेटेड छ कि छैन भनेर डिफाइन गर्नेलाई हामीले फङ्सनल डिपेन्डेन्सी भनेर भन्छौँ। भनेको मतलब जस्तै मसित ए भन्ने कोलम छ, बी भन्ने कोलम छ, यसको मतलब के हो त? B is dependent on the A भन्नु खोजेको होइन। बी भन्ने कोलम, जस्तै एक्जाम्पललाई हामीसित रोल नम्बर छ होइन, अथवा हामीसित रोल नम्बर होला, रोल नम्बर यतापट्टि एज होला, this age is dependent on the roll number भन्नु खोजेको। यस्तो खालेलाई चाहिँ हामीले फङ्सनल डिपेन्डेन्सी भनेर भन्छौँ। जस्तै एक्जाम्पललाई यो पार्टिकुलर केसमा हामीसित नेम रोल नम्बर 101 102 छ, नेम पनि युनिक छ राम सीता छ, डिपार्टमेन्ट पनि के छ त सिएस र IT भन्ने छ। भनेको मतलब Ram is dependent on 101, CS is also dependent on 101। यसको मतलब के हो त? यो यसलाई हामीले लेख्दा कसरी लेख्छौँ? Name is dependent on roll number यसरी भनेर लेख्छौँ। यो भनेको roll number, name is functionally dependent on the roll number अथवा department is functionally dependent on the roll number, यसरी चाहिँ हामीले लेख्छौँ। लेख्दाखेरि एकअर्कामा डिपेन्डेन्ट छ कि छैन, डिपेन्डेन्ट छ भने कस्तो खाले डिपेन्डेन्ट छ भनेर चेक गर्नलाई हामीले फङ्सनल डिपेन्डेन्सी भनेर भन्छौँ। Different type of functional dependency हुन्छ। एउटा हुन्छ trivial functional dependency. Trivial functional dependency भनेको मतलब के हो त? त्यो कम्बिनेसनको सबसेट चाहिँ डिपेन्डेन्ट छ कि छैन। फर इक्जाम्पल हामीसित टोटल रोल नम्बर छ, रोल नम्बर भन्ने एउटा कोलम छ, नेम भन्ने छ। अब रोल नम्बर र नेमको कम्बिनेसनमा यदि नेम चाहिँ डिपेन्डेन्ट छ, name is dependent on the combination of roll number and name छ भने यसलाई हामीले ट्राइबल डिपेन्डेन्सी भन्छौँ। ट्राइबल भनेको सबसेट हुनु पर्यो, सबसेट जस्तै रोल नम्बर र नेम मध्ये एउटा डिपेन्डेन्ट छ भने त्यसलाई सबसेट भन्ने हो होइन। यो नेमको ठाउँमा रोल नम्बर भयो भने that is also okay, किनभने लेफ्ट ह्यान्ड साइडमा भएको इन्फर्मेसन यदि राइट ह्यान्ड साइडमा छ भने त्यसलाई हामीले ट्राइबल फङ्सनल डिपेन्डेन्सी भनेर भन्छौँ। नन ट्राइबल फङ्सनल डिपेन्डेन्सी भनेको जस्ट अपोजिट, सबसेट हुनु भएन। जस्तै लेफ्ट साइडमा भएको इन्फर्मेसन या राइट साइडमा हुनु भएन होइन। त्यही भएर लेफ्ट साइडमा भएको इन्फर्मेसन चाहिँ होइन, लेफ्ट साइडमा नभएको इन्फर्मेसन चाहिँ डिपेन्डेन्ट छ भने त्यसलाई नन ट्राइबल डिपेन्डेन्सी भनेर भन्छौँ है। यस्तो केसमा।
अर्को completely non trivial। Completely non trivial भनेको कुनै पनि कमन एट्रिब्युट्सै छैन, कुनै पनि एट्रिब्युट्सहरू म्याचिङ नै छैन। जस्तै मानौ रोल नम्बर र डिपार्टमेन्ट छ, रोल नम्बरको र डिपार्टमेन्टको कुनै पनि म्याचिङ एट्रिब्युट्स नै छैन। रोल नम्बर 101बाट सुरु हुन्छ होला, डिपार्टमेन्ट 2बाट सुरु हुन्छ होला अथवा 1बाट सुरु हुन्छ होला। भनेपछि कुनै पनि कमन एट्रिब्युट नै छैन भने त्यसलाई हामीले कम्प्लिटली नन ट्राइबल भनेर भन्छौँ। Fully functional dependency। Fully functional dependency भनेको इन्टायर इन्फर्मेसन चाहिँ इन्टायर पुरै लेफ्ट ह्यान्ड साइडमा भएको सबैसित डिपेन्डेन्ट हुनु पर्यो है। यो हामीलाई डिपेन्डेन्सी चाहिँ नर्मलाइजेसनमा चाहिने हो पछि है, हामी पछि नर्मलाइजेसनको छुट्टै गर्छौँ। नर्मलाइजेसनमा हामीलाई डिपेन्डेन्सी चाहिन्छ। फुल्ली फङ्सनल डिपेन्डेन्सी भनेको लेफ्ट ह्यान्ड साइडमा भएको जति पनि इन्फर्मेसन छ त्योसित कम्प्लिटली डिपेन्डेन्ट हुनु पर्यो। जस्तै मानौँ हामीसित एउटा टेबल छ जसमा स्टुडेन्ट आइडी छ, सब्जेक्ट छ, मार्क्स छ भने स्टुडेन्ट आइडी र सब्जेक्ट यी दुईटामा मार्क्स डिपेन्डेन्ट छ भने त्यसलाई हामीले कम्प्लिटली फुल्ली फङ्सनल डिपेन्डेन्सी भन्छौँ। तर स्टुडेन्ट आइडीसित मात्रै मार्क्स डिपेन्डेन्ट छ अथवा सब्जेक्टसित मात्रै मार्क्स डिपेन्डेन्ट छ भने त्यसलाई फुल्ली फङ्सनल डिपेन्डेन्सी भन्दैनौँ। किनभने त्यो हुनलाई के हुनु पर्यो? दुइटैसित डिपेन्डेन्ट भएको हुनु पर्यो। दुइटैको कम्बिनेसनसित डिपेन्डेन्ट छ भने त्यसलाई हामीले फुल्ली फङ्सनल डिपेन्डेन्सी भनेर भन्छौँ। सिमिलरली अरू पनि छ, जस्तै partial functional dependency। Partial functional dependency भनेको मतलब चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा भएको जति पनि सबसेटहरू छ त्यो मध्ये एउटासित मात्रै भए पनि पुग्यो। अहिले फुल्लीमा दुइटै सबैसित हुनुपर्थ्यो, पार्सियलमा चाहिँ एउटासित भए पुग्यो होइन। जस्तै स्टुडेन्ट आइडी र सब्जेक्ट यो दुईटा मध्येबाट एउटासित मात्रै डिपेन्डेन्ट छ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? Partial dependency. जस्तै स्टुडेन्ट आइडी र सब्जेक्ट छ, यो स्टुडेन्ट नेम चाहिँ के छ त? स्टुडेन्ट नेम चाहिँ स्टुडेन्ट आइडीसित मात्रै डिपेन्डेन्ट छ, त्यसलाई त्यही भएर हामीले यसलाई पार्सियल डिपेन्डेन्सी भनेको। यदि दुइटैसित डिपेन्डेन्ट भएको भए चाहिँ के हुन्थ्यो? त्यो फुल्ली फङ्सनल डिपेन्डेन्सी हुन्थ्यो। अथवा स्टुडेन्ट आइडी र सब्जेक्ट, यहाँ चाहिँ स्टुडेन्ट आइडी भएको भए चाहिँ त्यो फेरि के हुन्थ्यो? ट्राइबल डिपेन्डेन्सी हुन्थ्यो है। त्यही भएर अलिकति कन्फ्युजिङ छ तर गाह्रो पनि छैन। ट्रान्जिटिभ फङ्सनल डिपेन्डेन्सी भनेको मतलब के हो त? A equal to B, B equal to C छ भने ए इक्वल टु सी भन्न पाइन्छ भन्ने कन्सेप्ट हो होइन। यो भनेको नर्मल थर्ड नर्मल फर्ममा हामीले युज गर्छौँ। त्यही भएर यदि X is dependent on Y, Y is dependent on Z भनेको मतलब X is dependent on Z भन्न खोजेको होइन। फुल्ली आफैमा डिपेन्डेन्ट नभएको तर अरूसित डिपेन्डेन्ट भएको। ए र बी सेम थियो, बी र सी सेम थियो, त्यही भएर ए र सी पनि सेम हो भन्न खोजेको कारण हो। त्यही भएर यसमा पनि के छ त? Department ID is dependent on employee ID, department name is dependent on employee department ID। यसको मतलब के हो त? Employee ID is dependent on department name। त्यही भएर डिपार्टमेन्ट नेम र इम्प्लोइ आइडी एकअर्कामा डिपेन्डेन्सी छ भनेर भनेको। यस्तो खालेलाई चाहिँ हामीले ट्रान्जिटिभ फङ्सनल डिपेन्डेन्सी भनेर भन्छौँ। त्यही भएर डिफ्रेन्ट टाइप अफ डिपेन्डेन्सी छ। एक्जाम पोइन्ट अफ भ्यूले सबै लेख्नुपर्छ भन्ने छैन। Trivial, non trivial, completely non trivial, fully functional होइन, partial functional dependency, transitive, these are the some of the examples है। यसमा अलिकति प्र्याक्टिस गरौँ र डिपेन्डेन्सी र नर्मलाइजेसन एकदमै रेगुलर सोध्ने क्वेसन मध्येको एउटा हो। अर्को क्वेसन सोधेको छ डिएसी र एमएसी एक्सेस कन्ट्रोलर, डिफ्रेन्ट टाइपको एक्सेस कन्ट्रोलरहरू हुन्छ होइन, एक्सेस कन्ट्रोलर हुन्छ। त्यो एक्सेस कन्ट्रोलहरूमा डिएसी भनेको के हो, एमएसी भनेको के हो भनेर सोधेको छ। भनेको डिएसी अथवा डिस्क्रिसनरी एक्सेस कन्ट्रोल, डिएसी भनेको मतलब चाहिँ के भन्दा युजरले नै आफैले नै रोलहरू चाहिँ एसाइन गर्न मिल्छ, पर्मिसनहरू दिन मिल्छ। युजरले आफैले म यो यो युजरहरू छन्, यो यो युजरहरूलाई चाहिँ यो यो युजरलाई यो रोल दिन्छु, यो युजरलाई यो रोल दिन्छु भनेर आफैले डिसाइड गर्न पायो भने त्यसलाई हामीले डिएसी भनेर भन्छौँ। यो चाहिँ अलिकति कम सेक्योर हुन्छ, किनभने युजरले आफैले एसाइन गर्न पायो भने के हुन्छ त? अलिक बढी इन्फर्मेसनहरू सेयरिङ गरिदिन सक्छ। जस्तै इक्जाम्पललाई लाइब्रेरियनले नै के भन्न सक्छ, म चाहिँ दुईवटा युजरहरू छ, दुईवटा युजरहरू मैले यो लिन्छु, अर्को युजरलाई यो रोल दिन्छु, अर्कोलाई यो बुक इन्ट्रीको दिन्छु भनेर टेबलको ओनरले नै डिसाइड गर्यो, पर्मिसनहरू दियो भने त्यस्तोलाई हामीले डिएसी भनेर भन्छौँ यसमा है। त्यही भएर जस्तै इक्जाम्पललाई ग्रान्टहरू, रिभोकहरू यसरी हामीले अप्सन दिन्छ। Grant, select, insert on student to user one। User वानलाई चाहिँ के के अप्सन दियो त हामीलाई? सेलेक्ट गर्न दियो, इन्सर्टहरू गर्न दियो स्टुडेन्ट भन्ने टेबलमा। सिमिलरली रिभोक अप्सन पनि के दियो त? फ्रम युजर वान, युजर वानले रिभोकको अप्सनहरू पनि पायो भनेपछि यस्तो खालेलाई चाहिँ हामीले डिएसी भनेर भन्छौँ, जसमा युजरले नै एक्सेस गर्न पाउँछ। तर एमएसी भनेको मतलब चाहिँ के हो त भन्दाखेरि एमएसी भनेको चाहिँ सेन्ट्रल अथोरिटीले अथवा एडमिनले मात्रै एक्सेस दिन पाउँछ, युजरले चाहिँ चेन्ज गर्न पाउँदैन पर्मिसनहरू। त्यही भएर एडमिनले मात्रै रोलहरू चेन्ज गर्न पायो भने चाहिँ त्यो चाहिँ के हुन्छ त? बेटर हुन्छ होइन, अरूभन्दा सेक्योर हुन्छ। त्यही भएर एमएसी अथवा म्यान्डेटरी एक्सेस कन्ट्रोल भनेको चाहिँ एडमिन लेभलले मात्रै गर्न पाउने, अरूले चाहिँ गर्न नपाउने। जस्तै मानौँ हामीसित डिफ्रेन्ट टाइपको सेक्युरिटी छ अरे, सबैभन्दा टप सेक्रेट भनेको सबैभन्दा के अरे बढी सेक्योर भयो, सेक्रेट भनेको अलिक कम सेक्योर भयो, कन्फिडेन्सियल भने अलिक कम सेक्योर छ अरे मानौँ। भनेपछि के गर्छ त? अब एडमिनले नै सबै एसाइन गरिदिन्छ। एडमिनले के गर्छ? एलाइस भन्नेलाई सेक्रेट अथोरिटी दियो, बबलाई कन्फिडेन्सियल दियो, होइन? अनि डाटालाई पनि फाइल एलाई सेक्रेट भनेर दियो, फाइल बीलाई टप सेक्रेट भनेर दियो भने अब एलाइसले फाइल ए चाहिँ एक्सेस गर्न पायो, किनभने आफू नै सेक्रेट क्याटेगोरीमा छ, फाइल पनि सेक्रेट क्याटेगोरीमा छ, यो चाहिँ पायो। तर एलाइसले चाहिँ के गर्न पायो? फाइल बीलाई एक्सेस गर्न पाएन, किनभने यो चाहिँ टप सेक्रेटमा छ, त्यही भएर उसले एक्सेस गर्न पाएन। यस्तो टाइपको एडमिन लेभलले नै एसाइन गरिदिन्छ भने त्यसलाई हामीले एमएससी भनेर भन्छौँ। तर ओभरअल भन्दाखेरि के हुन्छ, डिएसीमा डेटाको ओनरले अथवा टेबल जसले क्रिएट गर्यो टेबलको उसले नै एक्सेस गरिदिन्छ, होइन? त्यही भएर ओनरले नै एलो गर्छ, सेक्युरिटी लेभल कम हुन्छ रिलेटिभली, होइन? अनि त्यसपछि फ्लेक्सिबिलिटी हाई हुन्छ, नर्मली कमर्सियल सिस्टमहरूमा युज हुन्छ, ग्रान्ट र रिभोक भन्ने किवर्डहरू युज गर्छौँ। तर एमएससीमा के हुन्छ त? सिस्टमले अथवा एडमिनले नै म्यानेज गरिदिन्छ, युजरहरूलाई चाहिँ पर्मिसन हुँदैन, होइन? यसको सेक्युरिटी लेभल हाई हुन्छ, फ्लेक्सिबिलिटी अलिक कम हुन्छ, किनभने एडमिनले मात्रै एक्सेस गर्न पाउने भयो, अरूले एक्सेस गर्न नपाउने भयो। अनि नर्मली मिलिटरी, गभर्मेन्ट अलिक जहाँ अलिकति बढी सेक्योर इन्फर्मेसन चाहिन्छ त्यस्तोमा चाहिँ युज हुन्छ भने, अनि त्यसपछि नर्मली सेक्युरिटी क्लियरेन्सहरूको लागि यस्तोमा चाहिँ युज हुन्छ। यसलाई हामीले भन्छौँ एमएससी भनेर भन्छौँ। ल, अब अर्को क्वेसन छ, एसिड प्रपर्टिज भनेको के हो र सिरियलाइजेबिलिटीहरूको के हो, टाइपहरू भनेर भन्छ। ट्रान्जेक्सन भनेको मतलब के हो त भन्दाखेरि कुनै पनि काम एउटा लिस्ट अफ अपरेसनहरू, लिस्ट अफ टास्कलाई हामीले ट्रान्जेक्सन भन्छौँ। जस्तै हामीले एटिएममा गयो भने एटिएममा हामीले के गर्छौँ, पहिला गएर कार्ड राख्छौँ, पैसा पिन नम्बर हाल्छौँ, त्यसपछि कति पैसा निकाल्ने त्यो इन्ट्री गर्छौँ, अनि बल्ल पैसा लिन्छौँ, कार्ड फिर्ता लिन्छौँ, होइन? त्यो सबै एक एकवटा स्टेपलाई हामीले एउटा कम्प्लिट ट्रान्जेक्सन भनेर भन्छ। ट्रान्जेक्सन के हो त? एटिएमबाट पैसा निकाल्ने। तर यसमा चारवटा प्रपर्टिज हुन्छ, एसिड प्रपर्टिज भन्छौँ। पहिलो भनेको ए भनेको एटोमिसिटी। एटोमिसिटी भनेको ट्रान्जेक्सन गर्दाखेरि कि सबै काम एकैचोटि गर्नु पर्यो, होइन भने चाहिँ कुनै पनि काम हुनु भएन, होइन? जस्तै फर इक्जाम्पल एटिएमबाटै पैसा निकाल्दाखेरि मैले पिन नम्बर पनि हालेँ, होइन, मैले कार्ड पनि छिराएँ, त्यहाँबाट मेरो पैसा पनि काट्यो, तर मेरो हातमा पैसा आएन भने त्यसलाई हामीले के भन्न मिल्दैन त, यो ट्रान्जेक्सन हो भनेर भन्न मिल्दैन। त्यही भएर कि सबै स्टेप कम्प्लिट हुनु पर्यो कि कुनै पनि स्टेप कम्प्लिट हुनु भएन। कुनै एउटा स्टेप फेल भयो भने पनि हामीले के भन्छौँ त्यसलाई, त्यो ट्रान्जेक्सन होइन भनेर भन्छौँ। त्यो टाइपको प्रपर्टिजलाई चाहिँ एटोमिसिटी प्रपर्टिज भनेर भन्छौँ। यदि कुनै कारणले गर्दा पैसा काटेको छ, हातमा पैसा आएन भने त्यो के हुनु पर्यो, रोल ब्याक हुनु पर्यो, त्यो पैसा फेरि जहाँ थियो त्यही नै जानु पर्यो। दोस्रो सी, सी भनेको कन्सिस्टेन्सी, एसिडको दोस्रो भनेको सी, सी भनेको कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको एउटा स्टेटदेखि अर्को स्टेटसम्म जाँदाखेरि डेटा कन्सिस्टेन्ट हुनु पर्यो, चेन्ज हुनु भएन। जस्तै मैले एटिएमबाट पैसा विथड्र गरेँ, पहिला मेरो 5000 रुपियाँ थियो, पहिला मसित 10,000 ब्यालेन्स थियो, मैले 5000 निकालेपछि अब मेरो निकालेको ब्यालेन्स 5000 हुनु पर्यो, निकालेको पैसा र ब्याङ्कमा डिपोजिट भएको पैसाको स्तर चाहिँ बराबर हुनु पर्यो, होइन, हिसाब मिल्नु पर्यो। त्यसलाई चाहिँ हामीले के भन्छौँ, कन्सिस्टेन्सी भनेर भन्छौँ, होइन? हिसाब त्यो ट्रान्जेक्सन गर्नुभन्दा अगाडिको र ट्रान्जेक्सन गर्नुभन्दा पछाडिको कुराहरू मिल्नु पर्यो, त्यसलाई कन्सिस्टेन्ट भनेर भन्छौँ। आइसोलेसन, आइसोलेसन भनेको इन्डिपेन्डेन्टली काम गर्नुपर्ने हुन्छ, सिरियल प्रोसेसमा काम गर्नुपर्ने हुन्छ, होइन? एउटा के अरे दुईटा मिसम्याच हुनु भएन भनेको मतलब एउटाले चाहिँ एटिएममा लगेर पैसा हालिरहेछ त्यही एकाउन्टमा, अर्कोले त्यहीँबाट विथड्र गरिरहेछ भने त्यो दुईटा इन्फर्मेसनहरूको फरक फरक एन्सर देखिनु भएन, एउटै देखिनु पऱ्यो, एउटै टाइममा गरे तापनि, होइन? एकअर्काको ट्रान्जेक्सनको बिच चाहिँ के हुनु भएन, कुनै पनि टाइपको इन्टरफेरेन्सहरू हुनु भएन। एउटाले चाहिँ 5000 देख्ने एकाउन्टमा, अर्कोले चाहिँ 6000 देख्ने हुनु भएन है, त्यसलाई हामीले आइसोलेसन भनेर भन्छौँ। ड्युरेबिलिटी, ड्युरेबिलिटी भनेको एकचोटि कमिटमेन्ट गरिसकेपछि त्यो सधैँ बस्नु पर्यो, होइन? जस्तै भनेको कमिट भनेको जस्तै मैले डाटाबेसमा सेभ गरेपछि आज सेभ गरेँ भोलि उड्ने हुनु भएन, त्यो सधैँ गएर ऊ चाहिँ गएर सेभ भएर बसिराख्नु पर्यो। मैले ब्याङ्कमा हिजो त 5000 हालेको थिएँ, आज त बिग्रेछ, आज त मेरो हिजो हालेको 5000 रहेन त भन्न पाइँदैन। एकचोटि राखेपछि ड्युरेबल हुनु पर्यो, त्यो सधैँ गएर सेभ हुनु पर्यो। त्यही भएर एसिड प्रपर्टिजको एटोमिसिटी कि सबै गर्ने कि कुनै नगर्ने, कन्सिस्टेन्सी भनेको सबै स्टेटमा सेम हुनु पर्यो, आइसोलेसन, दुईवटा मल्टिपल ट्रान्जेक्सन गरेको छ भने, मल्टिपल टास्क गरेको छ भने तिनीहरूको बिचमा इन्टरफेरेन्स हुनु भएन, रङ डेटा देखिनु भएन, ड्युरेबिलिटी पर्मानेन्टली चेन्ज सेभ भएर बस्नु पऱ्यो, ड्युरेबल हुनु पऱ्यो। This is called the ACID properties. अर्को छ सिरियलाइजेबिलिटी। सिरियलाइजेबिलिटी भनेको मतलब के हो त? डेटाहरू कतिको करेक्ट छ, कतिको डेटाहरू चाहिँ कन्कुरेन्ट डेटामा हामी के गर्छौँ त? धेरै टाइपको डेटाहरू गर्छौँ। जस्तै यो एउटा टास्क गर्यो, अर्को पनि प्यारलली गरिरहेको हुन्छ, डिफ्रेन्ट टास्कहरू प्यारलली गरेर हुन्छ। तर प्यारलली कामहरू गर्दाखेरि के हुन्छ? इन्कन्सिस्टेन्सी हुनसक्छ। त्यही भएर हामीले के गर्छौँ? त्यसलाई हामीले सिरियल टास्कमा कन्भर्ट गर्छौँ। एउटा टास्क सकियो, फेरि अर्को टास्क, फेरि अर्को टास्क, यसरी सिरियल टास्कहरूमा कन्भर्ट गर्छौँ। त्यो सिरियल टास्कमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले सिरियलाइजेबिलिटी भनेर भन्छौँ। यसको मुख्य काम गर्नु भनेको कन्सिस्टेन्ट होस्, डेटाहरू कन्सिस्टेन्ट होस् भनेर भन्नको लागि हामीले गरेको हो। दुईवटा टाइपको सिरियलाइजेबिलिटी हुन्छ, एउटा हुन्छ कन्फ्लिक्ट सिरियलाइजेबिलिटी, अर्को हुन्छ भ्यू सिरियलाइजेबिलिटी। कन्फ्लिक्ट सिरियलाइजेबिलिटी भनेको मतलब चाहिँ के हो भने कन्फ्लिक्ट अपरेसनहरू यदि छ भने चाहिँ त्यो कन्फ्लिक्ट भयो, कन्फ्लिक्ट अपरेसन छैन भने चाहिँ त्यो कन्फ्लिक्ट भएन। जस्तै हामीले के भन्छौँ, रिड पछि राइट गर्यो, राइट पछि रिड गर्यो, राइट पछि राइट गर्यो, यो तिनवटा चिज भयो भने त्यसलाई हामीले कन्फ्लिक्ट भयो भनेर भन्छौँ। खालि रिडदेखि रिड मात्रै गर्यो भने चाहिँ त्यसलाई कन्फ्लिक्ट होइन भनेर भन्छौँ। त्यो चाहिँ कन्फ्लिक्टको केसमा। जस्तै इक्जाम्पललाई हामीसित पहिला रिड गर्यो, ठिक छ, त्यसपछि यो रिसोर्स ए भन्ने रिड गर्यो, त्यो रिसोर्स ए भन्ने राइट गर्यो, यहाँसम्म त आफ्नै एउटै ट्रान्ज्याक्सन हो, प्रब्लम भएन। अब T1देखि T2सम्म जाँदा के गरेको छ? राइट पछि के गर्यो? रिड गर्यो। अब राइट पछि रिड गर्यो भने चाहिँ त्यो के भयो त? कन्फ्लिक्ट भयो, कन्फ्लिक्ट भयो। त्यही भएर यो केसमा चाहिँ हाम्रो के हुन्छ? T1 र T2को बिचमा जाँदा राइट पछि रिड छ, therefore this is the conflict. त्यही भएर यस्तो टाइपको भने कन्फ्लिक्ट सिरियलाइजेबिलिटी भनेर भन्छ है। तर कन्फ्लिक्ट सिरियलाइजेबिलिटी, भ्यू सिरियलाइजेबिलिटीको एउटा धेरै न्युमेरिकलहरू पनि छ, हामी अर्को भिडियोहरूमा पनि यो कुराहरू कभर गर्छौँ। तर अहिलेलाई चाहिँ मैले एउटा सिम्पल इक्जाम पोइन्ट अफ भ्यूले मात्रै मैले फोकस गरिरहेको छु। त्यही भएर यो टाइपको रिड र रिडदेखि राइट, राइटदेखि रिड अथवा राइटदेखि राइट भयो भने चाहिँ कन्फ्लिक्ट हुन्छ। रिड टु रिड मात्रै छ भने चाहिँ कन्फ्लिक्ट हुँदैन। यदि यसको ठाउँमा यहाँनिर यो W1को ठाउँमा यो नभएर एकैचोटि R1 एबाट R2 ए भएको चाहिँ कन्फ्लिक्ट हुँदैन थियो। अर्को हुन्छ भ्यू सिरियलाइजेबिलिटी। भ्यू सिरियलाइजेबिलिटी भनेको के हो भने कहिलेकाहीँ चाहिँ कन्फ्लिक्ट सिरियलाइजेबिलिटी भए तापनि होइन, त्यसलाई चाहिँ भ्यूमा चाहिँ सिरियलाइज गर्न मिल्छ। भ्यू भनेको मतलब सर्टेन कन्डिसनहरू मिट हुनुपर्छ, जस्तै इनिसियल रिड सेम हुनु पर्यो। यहाँ यसमा सर्टेन कन्डिसनहरू छ है। एक्जाममा कहिलेकाहीँ चाहिँ त्यो भ्यू सिरियलाइजेबिलिटी र कन्फ्लिक्टको सेपरेट पनि सोधिरहेको हुन्छ, विथ न्युमेरिकल सोधिरहेको हुन्छ है। यसमा चाहिँ हामीले आज न्युमेरिकल फोकस गरेका छैनौँ। के हुनु पर्यो? भ्यू सिरियलाइजेबिलिटी हुनलाई सेम इनिसियल रिड हुनु पर्यो, same read from the relationship हुनु पर्यो र फाइनल राइट पनि सेम हुनु पर्यो। इनिसियल जस्तो छ, फाइनल सेम छ भने त्यसलाई चाहिँ सेम फाइनल रिजल्ट छ भने त्यसलाई हामी भ्यू सिरियलाइजेबिलिटी भनेर भन्छौँ। जस्तै मानौ एक्जाम्पल, ट्रान्जेक्सन T1ले WX गर्छ, T2ले WX गर्छ, दुइटैले राइट मात्रै अपरेसन गर्छ। हाम्रो सेड्युल के आयो त? W1 आयो पहिला, W2 x आयो भनेपछि यो पनि राइट आयो, यो पनि राइट आयो भनेपछि यसको मतलब के हो त? यो राइट वान T1ले गर्ने हो, यो राइट टू T2ले गर्ने हो। अगाडि पनि यही T1 पछि T2 नै आएको थियो, यहाँ पनि T1 पछि T2 नै आएको थियो भनेपछि यस्तो केसलाई चाहिँ हामीले सेम फाइनल रिजल्ट भएको कारणले गर्दा यसलाई हामीले भ्यू सिरियलाइजेबिलिटी भनेर भन्छौँ है यस्तो केसमा चाहिँ। तर यो चिज चाहिँ कन्फ्लिक्ट सिरियलाइजेबल होइन, किन भन्दाखेरि कन्फ्लिक्टमा त डब्लु पछि डब्लु, डब्लु पछि डब्लु आयो भने के हुन्छ त? त्यो कन्फ्लिक्टमा बस्छ है। त्यही भएर हामीलाई भ्यूमा चाहिँ पहिला ट्रान्जेक्सन गर्नुभन्दा अगाडि जस्तो थियो, ट्रान्जेक्सन पछि नै सेम भयो भने त्यसलाई हामीले भ्यू सिरियलाइजेबिलिटी भनेर भन्छौँ। त्यही भएर डिफ्रेन्ट टाइप अफ के अरे इन्फर्मेसन हामीलाई चाहिँ नर्मल्ली कन्फ्लिक्ट सिरियलाइजेबिलिटी चाहिँ प्र्याक्टिकल सिस्टमहरूमा युज हुन्छ भने भ्यू भनेको अलिकति थ्योरिटिकल जस्तो हो होइन, अलिकति हामीलाई चाहिँ अलिकति कम्प्लेक्स टाइपको सिस्टम जस्तो हो यसमा। ल, यसमा हामीले टोटल चारवटा क्वेसनहरू गऱ्यौँ। यहाँभन्दा अगाडिको भिडियोमा तिनवटा क्वेसनहरू गरेका थियौँ। आज हामीले गरेका क्वेसनहरूमा मुख्य कुराहरू हामीले फोकस गरेको भनेको हामीले इन्टिग्रिटी कन्सट्रेन्टहरू भनेको के हो होइन, फङ्सनल डिपेन्डेन्सीहरू भनेकाहरू के हुन्, एसिड प्रपर्टिजहरू भनेको कुराहरू के हो, एक्सेस कन्ट्रोलहरू भनेका के हुन्, एमएसी र डिएसी, ती कुराहरूलाई चाहिँ हामीले फोकस गऱ्यौँ। अब यहाँभन्दा पछाडिको भिडियोमा चाहिँ लङ क्वेसनहरू हामी क्वेसन नम्बर 9, 10 र 11 लङ क्वेसनहरूलाई हामीले फोकस गर्छौँ। त्यसमा चाहिँ हाम्रो एसक्युएलको इन्फर्मेसनहरूलाई पनि हामीले फोकस गर्छौँ। त्यही भएर यसमा केही कुराहरू छ भने मलाई कमेन्ट गरिदिनु होला। मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj र यो जुन भिडियो छ, यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।